जीबी राई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी विभागमा उजुरी दर्ता। मधेस सरकारको उपलब्धि सार्वजनिक कार्यक्रममा सत्ता गठबन्धनकै विरोध प्रदर्शन। खुला मञ्चको अस्तित्व मेटाएर खेल मैदान बनाउँदै काठमाडौँ महानगर। यसबारेमा बालेन शाहको धारणा के छ, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। जब महिलाको भेषमा प्रेमिकाको परीक्षा दिन गएका युवक पक्राउ परे, त्यसपछि भयो ठुलो हंगामा। बलात्कृत बहिनीको न्यायका लागि आवाज उठाउँदा दाईको हत्या भएको प्रहरीको आशंका। घर भाडामा लिएर काठमाडौँमा नक्कली मदिरा कारखाना समातिए एकै गिरोहका 9 जना। भरतको हत्या प्रकरण बुबा नै संलग्न भएको छोरीको बयान प्रहरीमा पुग्यो किटानी जाहेरी। कर्जा नतिरेपछि तुलसी बहुमुखी क्याम्पसको धितो लिलाम गर्दै सहकारी बैंक। प्रधानमन्त्री प्रचण्डको निर्देशन, विमानस्थलमा जनतालाई हैरानी दिन बन्द गर्नुस्। वर्षेनी 50,000 नेपाली विदेश बसाइसर्छन्। पाकिस्तानमा ग्यास सिलिन्डर विस्फोट, 20 जना घाइते। बेलायतमा आतंक मचाउँदै मुसा कहाँबाट आए 25 करोड मुसा, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। बरहथवामा गोली चलाउने प्रहरीलाई कारबाही गर्न सिफारिस। प्रहरी समायोजनको प्रक्रिया छिटो टुङ्ग्याउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। जापानको एयरपोर्टमा फेरि ठोकिए दुईवटा विमान। सहकारी सम्बन्धी समस्या तत्काल समाधान गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। पर्यटन प्रवर्धनका लागि सम्पदा गाउँ निर्माण गर्दैछौँ भन्दै संस्कृति मन्त्री किराँतीको भनाई। सुन तोलामा 1200 रुपैयाँले घट्यो, आज कतिमा भइरहेको छ कारोबार, यसबारे पुरै जानकारी। विज्ञको सुझाव, भूकम्प प्रभावित क्षेत्रमा आफ्नो घर आफै बनाऊ। चोरीको आरोपपछि न्युजिल्यान्डकी सांसदले दिइन् राजीनामा। धनगढीमा घरको छतबाट लडेर एकजनाको मृत्यु। नारायणी नदी क्षेत्रमा 41 प्रजातिका जलपक्षी भेटिए। पाकिस्तानमा इरानको हवाई हमला, 2 बालबालिकाको मृत्यु। मेलम्चीको पानी वितरण समस्या समाधानका लागि समिति गठन। चिसोका कारण पूर्वी तराईका विद्यालय बन्द। वाणिज्य सन्धि पुनरावलोकन गर्न भारत सहमत। आयोगले सार्वजनिक गर्यो राष्ट्रिय सभा निर्वाचनको नमुना पत्र। माघ 21मा विवाह गर्दै शेरबहादुर देउबाका छोरा जयवीर सिंह र शिवाना। प्रधानमन्त्री कप क्रिकेट अपडेट, बलियो आर्मीमाथि बागमतीको रोमाञ्चक जित। राष्ट्रिय सभा सदस्य निर्वाचनमा आवश्यक सुरक्षा व्यवस्था गर्न सरकारलाई निर्देशन। त्रिभुवन विश्वविद्यालय ध्वस्त पार्न केही समूह नियोजित रूपमा लागेका छन् भन्दै उपकुलपति डाक्टर भूषालले भने। समयमै परीक्षा र नतिजा नआएपछि विद्यार्थीले विदेश रोज्न थाले भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। चुनिया महिलामाथि कुटपिटको आरोपमा माओवादीका नेतासँग स्पष्टीकरण माग। काठमाडौँ महानगरले 6 महिनामा उठायो करिब 5 अर्ब राजस्व। विमानस्थल भन्सारमा इन्सपेक्टरको कमान्डमा 31 जना सशस्त्रको टोली परिचालित। प्रतिनिधिलाई अभियानमा पठाउनु अघि कंग्रेसले अभिमुखीकरण गर्दै। रुसी सेनामा कार्यरत नेपालीलाई स्वदेश फर्किने वातावरण बनाउन प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण। तराई मधेसमा चिसोले जनजीवन कष्टकर। धनगढीमा एकै दिन न्यूनतम तापक्रम 5.2 डिग्री घट्यो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। जीबी राई र रवि लामिछाने विरुद्ध सहकारी विभागमा उजुरी दर्ता भएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सहकारी विभागमा उजुरी दर्ता भएको छ। सहकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कारवाहीको माग गर्दै नेपाली नागरिकका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराएका हुन्। सहकारी ऐनभन्दा बाहिर गई कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारीका पदाधिकारी, सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र तत्कालीन ग्यालेक्सी टिभीका सञ्चालक र गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानुन बमोजिम हदैसम्मको कारवाही गर्न यो निवेदन पेश गरेको छु भन्दै निवेदकको माग रहेको छ। साथै निवेदकले सहकारीबाट कर्जा लिँदा दिँदा गरिएका कर्जा सम्झौता कागज, कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णय, कर्जा लिने बारेमा कम्पनीले गरेको निर्णयको प्रतिलिपि वा सक्कल कागज नै झिकाई आवश्यक अनुसन्धान गर्न समेत सहकारी मन्त्रीको ध्यानाकर्षण गराएका छन्। निजहरूले कुनै लिखित सम्झौता बिना कर्जा दिने लिने गरेका रहेछन् भने पनि सङ्गठित अपराध, जालसाजी षड्यन्त्र गरी सहकारीको पैसा हिनामिना गरेको हुँदा यस सम्बन्धी आवश्यक अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पत्रचार गर्न हुन रजिस्ट्रार ज्यूको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै निवेदकले भनेका छन्। दर्शक महानुभावहरू, विशेष गरी रवि लामिछाने विरुद्ध फेरि युवराज सफलले उजुरी दर्ता गराएका छन्।
मध्य प्रदेश सरकारले आफ्नो एक वर्षीय उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा सत्ता गठबन्धनकै एक घटक जनमत पार्टीले विरोध प्रदर्शन गरेको छ। जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा मधेस सरकारले स्वाभिमान दिवस तथा एक वर्षे कार्य विवरण सार्वजनिक गर्ने कार्यक्रम आयोजना गरेको थियो। उपलब्धि सार्वजनिक गरिरहँदा सत्ता गठबन्धनकै जनमत पार्टीका नेताहरूले विरोध प्रदर्शन गरे। उनीहरूले साइकल चोरलाई कारबाही गर, भ्रष्ट सरकार मुर्दाबाद लगायतका नारा लगाउँदै प्रदर्शन गरेका हुन्। कार्यक्रमको बीचमै जनमतका नेता कार्यकर्ताहरूले प्रदर्शन गर्दा खैलाबेला मचिएको थियो। त्यसपछि मुख्यमन्त्री सरोज कुमार यादवले साइकल काण्ड हमारे पाले में थोरै ना हुआ है, साइकल काण्ड हाम्रो पालामा भएको थिएन भनेका थिए। यद्यपि उनले आफ्नो एक वर्ष कार्यकालमा भएका उपलब्धि विवरणहरू 22 पृष्ठमा सार्वजनिक गरेका छन्। 29 पुसमा जसपाका सरोज कुमार यादवले मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ लिएका थिए। विशेष गरी मधेस सरकारको उपलब्धि सार्वजनिक कार्यक्रममा सत्ता गठबन्धनकै दलहरूले विरोध प्रदर्शन गरेका छन् भने त्यहाँ एकछिन हंगामा मचिएको थियो। स्थानीय बासिन्दा र संरक्षणकर्मीको विरोधपछि खुला मञ्चमा भूमिगत पार्किङ बनाउने निर्णयबाट पछि हटेको काठमाडौँ महानगरपालिका त्यहाँ अब फुटबल मैदान बनाउन तम्सिएको छ। फेरि पनि स्थानीयवासी र संरक्षण अभियन्ताहरूले खुला मञ्चलाई प्राकृतिक चौरकै रूपमा छाड्न माग गर्दै सर्वसाधारणको पहुँच नखुम्च्याउन चेतावनी दिएका छन्। तर स्थानीय फुटबल क्लबहरूलाई साथ लिएर महानगरपालिका जसरी पनि खुला मञ्चमा सकेसम्म कृत्रिम प्लास्टिक दुबो रोप्ने र सम्भव नभए प्राकृतिक दुबो रोपेरै भए पनि दुईवटा फुटबल मैदान बनाउन तयार गर्ने अडानमा छ। महानगरपालिकाको गत आर्थिक वर्षको बजेटमा वडा नम्बर 25 मा रहेको खुला मञ्चसँगैको जग्गामा रिभर्स बोरिङ सहितको भूमिगत पार्किङको पूर्वाधार निर्माण गर्न सम्भाव्यता अध्ययन गरिने उल्लेख गरिएको थियो। सोही अनुसार काठमाडौँले 5000 गाडी अट्ने गरी भूमिगत पार्किङका लागि नगर विकास कोष मार्फत अध्ययन अगाडि बढाएको थियो। तर खुला मञ्चको प्राकृतिक अवस्था खलबलाउन नहुने भन्दै चर्को विरोध भएको र आलोचना भएको थियो। अहिले महानगरपालिकाले सम्भाव्यता अध्ययनबाट भूमिगत पार्किङ बनाउन सम्भव नदेखिएको बताएपछि खेल मैदानको योजना अघि सारेको हो। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको बजेटमा खुला मञ्चमा मैदान बनाउन व्यायाम तथा खेलकुद स्थल सुधारका नाममा 1 करोड रुपियाँ विनियोजन गरेको थियो। महानगरपालिकाको सार्वजनिक निर्माण विभाग अन्तर्गत सामाजिक विकास क्षेत्रको खेलकुद कार्यक्रम अन्तर्गत खुला मञ्चलाई मैदान बनाउने काम हुन लागेको हो। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने सार्वजनिक रूपमा केही पनि अभिव्यक्ति दिनुभएको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। खुला मञ्चमा फेरि बालेन शाहको धेरै व्यक्तिहरूले विरोध गरेका छन्। पश्चिम सुर्खेतमा रहेको एक घर नजिक मृत भेटिएका युवकको हत्या भएको खुलेको छ। सोमबार राति उनी आफ्नै घरसँगै रहेको बाख्राको खोर नजिकै मृत अवस्थामा फेला परेका थिए। घटनाको प्रारम्भिक अनुसन्धानबाट उनको हत्या भएको प्रहरीले जनाएको छ। मंगलबार बिहान 1 बजे घर नजिकै 21 वर्षीय युवक मृत भेटिएको सूचना पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। घटनास्थलमा तालिम प्राप्त कुकुरसहित पुगेको प्रहरी टोलीले प्रारम्भिक अनुसन्धानबाट ती युवकको हत्या भएको अनुमान गरेको छ। घटनास्थल पुगेका मध्ये एक प्रहरी अधिकारीले ती युवकको शरीरमा धारिलो हतियार प्रहार भएको बताएका छन्। घटनाको प्रकृति हेर्दा हत्या नै भएको देखिन्छ, ती प्रहरी अधिकारीले भने। उनको शरीरमा धारिलो हतियार प्रहार भएको छ। युवकको शव नजिकै बञ्चर पनि फेला परेको छ। प्रहरीले घटनास्थलको मुचुल्का गरी युवकको शव पोस्टमार्टमका लागि कर्णाली प्रदेश अस्पताल पठाएको छ। हत्या भएको प्रारम्भिक अनुमानपछि प्रहरीले त्यसमा संलग्नहरूको खोजी समेत गरिरहेको छ। दर्शक महानुभावहरू, दाजु र बहिनी घाइते अवस्थामा भेटिएपछि प्रहरीले 4 महिना अघिको बलात्कारको घटनासँग मंगलबारको घटना सम्बन्धित रहेको अनुमान गरेको छ। 4 महिना अघि असोजमा उनकी बहिनीमाथि बलात्कार भएको थियो। बलात्कार आरोपी उनैका बाबु थिए। बाबुले बलात्कार गरेको घटना किशोरीले आफ्ना दाईलाई भनेकी थिइन्। त्यति बेलामा दाईले नै प्रहरीलाई जाहेरी दिन बहिनीलाई सघाएका थिए। किशोरीका दाई र जिल्लाकै एउटा गैर सरकारी संस्थाको सहयोगमा कार्तिकमा जिल्ला प्रहरी कार्यालय पीडित बालिकाको जाहेरी दर्ता भएको थियो। बहिनीको न्यायका लागि साथ दिएको कारण 4 महिनापछि युवकको हत्या भएको प्रहरीको अनुमान छ। प्रहरीका अनुसार उनका बाबु भारतमा बस्दै आएका थिए। घरमा दाजु बहिनी मात्र बस्थे। गत असोजमा भारतबाट घर आएका बाबुले त्यति बेलै किशोरी छोरीमाथि बलात्कार गरेका थिए। प्रहरीमा जाहेरी पुगेपछि भारत भागेका उनी केही दिनअघि नेपाल फर्केको भन्ने सूचना प्रहरीले पाएको छ। उनैले किशोर छोराको हत्या गरेको अनुमान गरिएको छ। बुवा भने अझै फरार रहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा एउटा अर्को अपडेट पनि छ। यसबारेमा उनकी बहिनीले पनि जाहेरी दिएकी छन्। सुर्खेतको पञ्चपुरी नगरपालिका 6 का भरत बुढाको हत्या भएको भन्दै उनका बुवा विरुद्ध किटानी जाहेरी परेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा मृतक भरतका बुवा मायाराम बुढाको नाममा भरतका काका तेजबहादुर बुढाले बुधबार दिउँसो किटानी जाहेरी दिएका हुन्। दर्शक महानुभावहरू, यसमा उनकी बहिनीले पनि जाहेरी दिएकी छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक कृष्णबहादुर खड्काले मृतक भरतका अङ्कल नाता पर्ने तेजबहादुर बुढाले मायाराम विरुद्ध जाहेरी दिएको हामीलाई जानकारी दिएका छन्। उनले भनेका छन्, भरतका अङ्कल तेजबहादुर बुढाले भरतका बुवा मायाराम बुढा विरुद्ध कर्तव्यजान मुद्दामा जाहेरी दिनुभएको छ। अब यो मुद्दा दर्ता गरेर भरतको शव पोस्टमार्टम सहित अनुसन्धान सुरु हुन्छ। प्रहरीका अनुसार मंगलबार नै मृतककी बहिनीले बुबाले नै दाजुको हत्या गरेको प्रारम्भिक बयान दिएकी थिइन्। घटनास्थलमा खटिएका एक अनुसन्धान अधिकृतका अनुसार भरतका बुवा पुस 27-28 गतेतिर भारतबाट नेपाल आएका थिए। त्यसपछि घरमा पुगेर घटना लगत्तै फरार भएको खुलेकाले उनीमाथि नै शङ्का गरिएको थियो। भरतलाई धारिलो हतियार प्रयोग गरेर घाइते बनाएर हत्या गरेको र उनकी बहिनीलाई समेत चोट लागेकाले आफ्नै बुवाबाट हत्या भएको हुन सक्ने प्रहरीको अनुमान रहेको थियो। यद्यपि यसबारेमा थप अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, काठमाडौँमा घर भाडामा लिएर सञ्चालन गरिरहेको घरमा नक्कली मदिरा कारखाना भेटिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 5 थली स्थित एक घरभित्र नक्कली मदिराको कारखाना भेट्टाएको हो। उक्त कारखानामा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरू उत्पादन गरी कालोबजारी गरेको सूचनाका आधारमा अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार छापा हानेको हो। कागेश्वरी मनोहरा 5 थली स्थित भरत थापाको दुई तले पक्की घरमा विनोद कुमार कार्कीले भाडामा लिएर नक्कली मदिराको कारखाना चलाएको भेटिएको हो। कार्कीले भाडामा लिएको घरबाट खानतलासी गर्दा नक्कली खुकुरी rum, golden oak, fighter signature 365 black बनाइरहेको अवस्थामा भेटिएको हो। प्रहरीले उक्त घरबाट मदिरा बनाउन प्रयोग गर्ने सामानहरू, सगुन ब्रान्डका मदिरा, चिनी पानी मिश्रित तरल पदार्थ, विभिन्न रक्सीहरूको खाली बोतल, आन्तरिक राजस्व विभागको अन्तशुल्कका स्टिकर, लेबलिङ र प्याकेजिङ गर्न प्रयोग गरिने सामान पनि बरामद गरेको छ। उक्त कारखाना चलाउने विनोद कार्की सहितका 9 जनालाई पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको कार्यालयले जनाएको छ। प्रहरीका अनुसार कार्की नेतृत्वको गिरोहले स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरू बनाई कालोबजारी गर्ने गरेको खुलेको छ। त्यसैगरी आन्तरिक राजस्व कार्यालय अन्तशुल्कका नक्कली स्टिकरहरू प्रयोग गरी ती मदिरा बजारमा पठाउने गरेको पनि प्रहरीले पत्ता लगाएको छ। स्वदेशी तथा विदेशी ब्रान्डका विभिन्न गुणस्तरहीन नक्कली मदिराहरू यो गिरोहले प्रचलित बजार दर भाउभन्दा कम मूल्यमा बेच्ने गरेको अपराध अनुसन्धान कार्यालयले पत्ता लगाएको छ। अपराध अनुसन्धान कार्यालयले नक्कली मदिरा बेच्ने गिरोह विरुद्ध यसअघि पनि कारबाही चलाइसकेको छ। पहिलो पटक 2078 माघ 10 गते र दोस्रो पटक 2079 माघ 14 गते यस्तै कारबाही कार्यालयले चलाएर ठूलो परिणामको नक्कली मदिरा बरामद समेत गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीहरूलाई विमानस्थलमा शास्ति दिइने गुनासो बढ्न थालेको बताउँदै जनतालाई अनावश्यक हैरानी नदिन निर्देशन दिएका छन्। आज उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारी, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित सम्बन्धित मन्त्रालयका सचिवहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा नागरिकहरूलाई सहज वातावरण सृजना गर्न निर्देशन दिएका हुन्। भिजिट भिसामा जानेलाई कागज पुगेन भनेर विमानस्थलबाट फर्काउने र फेरि केही दिनपछि सेटिङ मिलाएर पठाउने गरेको गुनासो मैले सुनेको छु। भिजिट भिसामा घुम्न जानेहरूका सम्बन्धमा अध्ययन कार्यविधि अनुसार गर्नु गराउनु होला, जनतालाई हैरानी दिने काम बन्द गर्नुहोला भन्दै प्रधानमन्त्री प्रचण्डले भने। उनले पालिका स्तरसम्म गएर वैदेशिक रोजगार र भिजिट भिसा बारेमा सचेतनामूलक कार्यक्रम गर्न र राष्ट्र र जनताको हितमा काम गर्न समेत सबै सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। दर्शक महानुभावहरू, महिलाको भेषमा प्रेमिकाको परीक्षा दिन गएका युवक पक्राउ परेपछि ठूलो हंगामा भएको छ। पन्जाबी सुट, ओठमा लाली, निधारमा टिकी र हातमा चुरा लगाएर आफ्नो प्रेमिकाको नामबाट परीक्षा दिन पुगेका अंग्रेज सिंहले ठ्याक्कै महिला जस्तै देखिनका लागि ठूलै कसरत गरे। पन्जाबको फरिदकोटमा जनवरी 7 मा बहुद्देशीय सरकारी स्वास्थ्यकर्मी भर्ना लिएको परीक्षा दिन उनी आफ्नी प्रेमिका परमजितको भेषमा उनकै नामबाट परीक्षा दिन गएका थिए। उनले नक्कली आधार कार्ड र मतदाता परिचय पत्र पनि बोकेका थिए, तर ढाँटेको कुरा कहाँ काटिन्थ्यो र बायोमेट्रिक रेकर्ड लिने क्रममा उनको फिंगरप्रिन्ट प्रेमिकाको रेकर्डसँग मिलेन। त्यसपछि परीक्षाका सुपरिवेक्षकहरूले प्रहरीमा खबर गरे। अन्तत प्रहरीले उनलाई नियन्त्रणमा लिएर केरकार गर्दा उनको कर्तृत्वको पर्दाफास भयो। उनले प्रेमिकाको नामबाट प्रेमिकाकै भेषमा गएर परीक्षा दिने प्रयास गरेको स्वीकार गरे। उनलाई धोकाधडीको अभियोगमा प्रहरीले पक्राउ गरी कारबाही अगाडि बढाएको छ। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा केपी प्रान्तमा ग्यास सिलिन्डर विस्फोट हुँदा कम्तीमा 20 जना घाइते भएका छन्। केपीको प्रान्तीय राजधानी सहर पेशावरको रिङ रोड क्षेत्र नजिकै रहेको एउटा ग्यास सिलिन्डर पसलमा विस्फोट भएको प्रहरीले बताएको छ भने विस्फोटको कारण भने खुल्न नसकेको बताउँदै प्रहरीले विस्फोट बारेमा अनुसन्धान सुरु भएको बताएको छ। घटना लगत्तै उद्धार र प्रहरी टोली घटनास्थलमा पुगेर घाइतेहरूलाई नजिकैको अस्पतालमा लगिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार घाइतेमध्ये धेरैको अवस्था गम्भीर रहेको बताइएको छ। विशेष गरी पाकिस्तानमा ग्यास सिलिन्डर विस्फोट हुँदा 20 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, बेलायतमा मुसाले आतंक मचाइरहेका छन्। 25 करोड मुसा कहाँबाट आए त? सबैभन्दा सफासुग्घर देशको कुरा गर्दा दिमागमा युरोपेली देशहरू र त्यसमा पनि बेलायतको नाम आउँछ, तर पछिल्लो समय बेलायत आफ्नै दुर्गन्धका कारण समस्याग्रस्त छ। बेलायतमा यो समय मुसाले निकै दुःख दिइरहेको छ। यी कुनै चान्चुने मुसा होइनन्, निकै बडे मानका मुसा हुन्। अचानक देखा परेका मुसाहरूको नयाँ लहरले बेलायतवासीमा चिन्ता पैदा गरेको छ। मुसाको संख्यामा अचानक भएको वृद्धिको प्रमुख कारणको रूपमा डस्टबिनको सङ्कलन समयमै नहुनुलाई ठानिएको छ। अर्थात् सरसफाईमा कमजोरी हुँदा मुसाको संख्या बढिरहेको छ। बेलायतमा आतंक मचाइरहेका ती मुसा अनुवांशिक रूपमा उत्परिवर्तन मुसा हुन्। ब्रिटिस पेस्ट कन्ट्रोल एसोसिएसनका अनुसार पछिल्लो 90 दिनमा मुसाको समस्या समाधान गरिदिनका लागि अनुरोध गर्ने मानिसहरूको संख्या 115% बढेको छ। बेलायतमा यी मुसाको संख्या करिब 25 करोड रहेको आकलन गरिएको छ, जबकि बेलायतको कुल जनसङ्ख्या 6 करोड 75 लाख छ। अर्थात् मानिसको संख्याको तुलनामा मुसाको संख्या 4 गुणाले धेरै छ। पछिल्लो समय चिसोयाममा मुसाहरू घरभित्र छिरेकाले झनै समस्या पैदा भएको बताइएको छ। द मिररका अनुसार ब्रिटिस पेस्ट कन्ट्रोल एसोसिएसनका प्राविधिक व्यवस्थापक नताली बुङ्गे भन्छन्, ठण्डीका क्रममा मुसाको संख्यामा वृद्धि हुन्छ, तर लामो समयदेखि चलिरहेको यो समस्याका कारण आगामी दिनमा संक्रमणको सामना गर्नुपर्ने हुन सक्छ। उनका अनुसार ठण्डी मौसममा मुसाको संक्रमणमा वृद्धि हुनु सामान्य कुरा हो, किनकि मुसाले खानेकुरासम्म पुग्नुका साथै तातो तथा सुक्खा ठाउँमा आश्रय पनि खोज्दछ। पर्वहरूको बेलामा डस्टबिनलाई समयमै सङ्कलन गरेर फोहोर व्यवस्थापन नगर्दा पनि मुसाको समस्या बढ्छ। लन्डन स्थित क्लिनिकल पेस्ट कन्ट्रोलरका शत्रु जीव नियन्त्रक पल बेट्स भन्छन्, मुसाको समस्यालाई लिएर फोन गर्नेहरूको संख्या 2021 को तुलनामा सन् 2022मा 6%ले बढ्यो। त्यस्तै गत वर्षमा त्यसमा 3%ले वृद्धि भयो। बेलायतका विभिन्न सहरी इलाकामा ठूला ठूला आकारका मुसा देखिएको गुनासो मानिसहरूले गर्ने गरेका छन्। यी जेनेटिकल्ली मोडिफाइड मुसाहरू 2 फिटसम्म लामो भएको बताइएको छ। साथै ती मुसाहरूले विष समेत पचाउन सक्ने भएका छन्। स्मरण रहोस्, मुसा निकै छिटो छिटो प्रजनन गर्ने जीव हो। मुसाको पोथीले एक बेतमा 6वटा बच्चासम्म जन्माउन सक्दछ र बच्चा जन्माएको 48 घण्टामै पुनः गर्भधारण गर्न सक्दछ। विशेष गरी बेलायतमा अहिले मुसाहरूले आतंक मचाएका छन् र 25 करोड भन्दा धेरै मुसाहरू रहेको बताइएको छ। सर्लाहीको बरहतवामा प्रहरीको गोली लागेर युवकको मृत्यु भएको घटनामा गोली चलाउने प्रहरीलाई कारबाही हुने भएको छ। घटनाको छानबिनका लागि बनेको समितिले गोली चलाउने प्रहरीलाई कारबाहीको सिफारिस गरेको हो। पुस 20 गते बरहता नगरपालिकामा प्राथमिक स्वास्थ्य चौकी स्तरोन्नतिको विषयमा झडप हुँदा प्रहरीको गोली लागेर जयशङ्कर शाहको मृत्यु भएको थियो। त्यसपछि गृह मन्त्रालयले सरसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको थियो। समितिले प्रतिवेदन बुझाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। छानबिन समितिले प्रतिवेदन बुझाइसकेको छ। मन्त्रीज्यू र गृहमन्त्री अथवा गृह सचिवज्यूहरूले यसबारेमा अध्ययन गर्दै हुनुहुन्छ। उनले भने, प्रतिवेदनमा के छ मैले हेरिसकेको छैन। बरहथवामा प्रहरी वरिष्ठ हवलदार सोनीलाल यादवले गोली चलाएको खुलेको थियो। उनलाई कारबाही समितिले सिफारिस गरेको गृह स्रोतले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी समायोजनको प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन अर्को निर्देशन दिएका छन्। पछिल्ला दिनमा दैनिक जसो निर्देशन दिँदै आएका प्रधानमन्त्रीले आज बिहानै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अन्य मन्त्रीहरू, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर, गृह मन्त्रालयका अधिकारीलाई बोलाएर प्रहरी समायोजनको प्रक्रिया 15 दिनभित्र टुङ्ग्याउन निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले संघीय कानुन नबन्दा र प्रहरी समायोजनको प्रक्रिया नटुङ्गिँदा प्रदेशलाई काम गर्न अप्ठ्यारो परेको भन्दै यसमा गम्भीर हुन निर्देशन दिएका छन्। प्रहरी नेपाल प्रदेश प्रहरी कार्य सञ्चालन र समन्वय ऐन 2076 जारी भएको लामो समय बित्दा समेत समायोजन अघि बढेको छैन। जापानको विमानस्थलमा फेरि दुईवटा विमान ठोकिएका छन्। 2 जनवरीको दिन जापानको हानेदा विमानस्थलमा दुईवटा विमान ठोकिएर आगलागी भएको घटना भएको ठिक 2 हप्तापछि हाक्काइदोको न्यू चितोस विमानस्थलमा पनि विमान ठोकिएका हुन्। जापानको सरकारी समाचार माध्यम NHK अनुसार दक्षिण कोरियाको कोरियन एयर र हङकङको क्याथे पेसिफिक विमान ठोकिएका हुन्। कोरियन एयरका एक अधिकारीका अनुसार उडान भर्ने बेलामा क्याथे पेसिफिक एयरको विमानसँग ठोकिएका थिए। कोरियन विमानमा 289 यात्री सवार थिए भने पेसिफिक एयरको विमानमा भने यात्रुहरू थिएनन्। यो दुर्घटनापछि न्यू चितोस एयरपोर्टमा विमानहरूको उडान रद्द भएका थिए। 2 हप्ता अघि हानेदा विमानस्थलको रनवेमा दुईवटा विमान ठोकिएर आगलागी हुँदा कोस्ट गार्डको विमानमा सवार चालक दलका 6 सदस्यमध्ये 5 जनाको ज्यान गएको थियो। यद्यपि जापानको एयरपोर्टमा फेरि 2 विमान ठोकिएका छन्। आज एकै दिन सुनको भाउ तोलामा 1200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि छापावाला सुनको मूल्य प्रति तोला 1,18,200 रुपियाँ तोकेको छ। यसअघि प्रति तोला 1,19,400 रुपियाँ तोकिएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेसँगै नेपाली बजारमा असर परेको महासंघले जनाएको छ। त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन प्रति तोला 1415 रुपियाँमा कारोबार भएको चाँदीको आज भने 1400 मूल्य कायम भएको छ। विशेष गरी सुनको मूल्य तोलामा 1200 रुपियाँले घटेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि मतपत्रको नमुना सार्वजनिक गरेको छ। आज आयोगले वेबसाइटमा वास्तविक मतपत्रको नमुना पत्र सार्वजनिक गरेको हो। आयोगले प्रदेश अनुसार फरक नमुना पत्र वेबसाइटमा राखेको छ। मेयर, उपमेयर तथा अध्यक्ष उपाध्यक्षहरूले रातो रङको मतपत्रमा मतदान गर्नेछन् भने प्रदेशसभा सदस्यहरूले हरियो रङको मतपत्रमा मतदान गर्नेछन्। माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। राष्ट्रिय सभा निर्वाचनमा 8 राजनैतिक दलका 51 जना उम्मेद्वार मैदानमा छन्। उक्त निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी मनोनयन पत्र दर्ता भएको थियो। आयोगका अनुसार कोशी प्रदेशमा 5, मध्य प्रदेशमा 5, बागमतीमा 15, गण्डकीमा 8 र लुम्बिनी प्रदेशमा 6 जना उम्मेद्वार रहेका छन्। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा 6-6 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। साथै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहतर्फ 8 र अन्य समूहतर्फ 20 गरी जम्मा 51 जना उम्मेद्वार रहेका छन्।
प्रधानमन्त्री कप एकदिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको आजको खेलमा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 3 विकेटले हराएको छ। जारी प्रतियोगितामा आफ्नो चौथो खेल खेलेको बागमती प्रदेशको यो दोस्रो जित हो भने दुई खेलमा भने बागमती प्रदेश पराजित भएको थियो। दोस्रो खेल खेलेको आर्मी क्लबको भने यो पहिलो हार हो। यसअघि खेलिएको आफ्नो खेलमा आर्मी क्लबले मध्य प्रदेशलाई 126 रनले हराएको थियो। काठमाडौँको मुलपानी क्रिकेट मैदानमा टस हारी पहिलो ब्याटिङ निम्तो पाएको आर्मी क्लबले निर्धारित 43 मध्ये 27.1 ओभरमै अल आउट हुनुअघि 97 रन मात्र बनाउन सकेको थियो। जवाफी ब्याटिङमा ओर्लिएको बागमती प्रदेशले भने 22.1 ओभरमै 7 विकेट गुमाएर 103 रन बनाउँदै विजय लक्ष्य पार गरेको थियो। विशेष गरी प्रधानमन्त्री कप क्रिकेटमा बलियो आर्मीमाथि बागमतीले रोमाञ्चक जित हात पारेको छ। माघ 11 गते बिहिबारका दिन हुन गइरहेको राष्ट्रिय सभा सदस्य निर्वाचनमा आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्वाचन आयोगले नेपाल सरकारलाई निर्देशन दिएको छ। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिका संयोजक आयुक्त सुमन शमशेर जबराको अध्यक्षतामा आज बसेको आयोगको बैठकमा देहाय बमोजिम कार्यान्वयनका लागि नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। निर्वाचनको व्यवस्थापनलाई सुव्यवस्थित रूपमा अगाडि बढाउन मतदाता, उम्मेद्वार, निर्वाचन अधिकृतको कार्यालय, निर्वाचनमा खटिएका कर्मचारी, निर्वाचन सामग्री, मतदान स्थल लगायत निर्वाचनमा हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै उक्त निर्वाचनको सन्दर्भमा सुरक्षा व्यवस्थापनलाई विश्वसनीय र भरपर्दो बनाई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न गराउन निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समिति गठन गरिएको प्रवक्ता श्रीधर पन्थीले जानकारी दिए। बैठकले निर्वाचन आयोगले तयार पारेको मतपत्र ढुवानी कार्ययोजना बमोजिम गृह मन्त्रालयको समन्वय सुरक्षा निकायबाट आवश्यक सुरक्षा प्रबन्ध मिलाउनु पर्ने बताएको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचनको सन्दर्भमा आवश्यक सुरक्षाको समुचित व्यवस्था मिलाउने भनिएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर प्राध्यापक सिलवाल भूषालले केही बाहिरी समूह विश्वविद्यालयलाई नियोजित रूपमा ध्वस्त पार्न लागि परेको आरोप लगाएका छन्। आज राष्ट्रिय सभा अन्तर्गत रहेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा सांसदहरूले सोधेको प्रश्नमा त्रिवीप्रति नकारात्मक भाषा निर्माण गर्ने काम भइरहेको बताएका छन्। उपकुलपति भूषालले भने केही समूह नियोजित ढङ्गले त्रिवीलाई खुइलाउन लागेका छन्। यसलाई ध्वस्त नपारेसम्म अर्को विश्वविद्यालय खोल्न सकिँदैन भनेर नियोजित ढङ्गले लागेका छन्। केही विश्वविद्यालय खुल्ने पाइपलाइनमा रहेको समेत थाहा पाएको छु भन्दै उहाँले बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा र नतिजा सार्वजनिक नगर्दा विद्यार्थीले विदेश रोज्न थालेको बताएकी छन्। आज त्रिभुवन विश्वविद्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा नलिने र समयमा नै नतिजा प्रकाशन नगर्ने गुनासोहरू बढेको भन्दै विद्यार्थी सोही विषयलाई लिएर निजी विद्यालय र विदेशी विश्वविद्यालयतिर बिस्तारै आकर्षित भइरहेको बताइन्। अध्ययन, अध्यापन र परीक्षा नतिजा लगायतका विषयहरू सूचना र प्रविधिसँग जोड्दा समस्या समाधान हुने उनको भनाइ थियो। उनले अनलाइन माध्यमबाट अघि बढ्न विश्वविद्यालय पनि माथि उठ्ने विश्वास व्यक्त गरिन्। यद्यपि समयमै परीक्षा र नतिजा नपाएपछि विद्यार्थीले विदेश रोज्न थाले भन्दै मन्त्री शर्माको भनाइ छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको अर्धवार्षिक 6 महिना अवधिमा रु 4 अर्ब 90 करोड 51 लाख 90 हजार राजस्व असुल गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा रु 4 अर्ब 56 करोड 29 लाख 57 हजार राजस्व असुल गरेको थियो भने अघिल्लो आर्थिक वर्ष र चालु आर्थिक वर्षको सोही अवधिको तुलना गर्दा यस वर्ष रु 35 करोडले बढी राजस्व असुल भएको काठमाडौँ महानगरपालिकाको राजस्व विभागका प्रमुख ध्रुव काफ्लेले हामीलाई जानकारी दिए। उनका अनुसार सबैभन्दा बढी बहाल करमा रु 1 अर्ब 35 करोड 63 लाख 30 हजार राजस्व असुल भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार चेक जाँचमा इन्सपेक्टरको कमान्डमा 31 सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। अर्थ मन्त्रालयको आग्रहमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्सार चेक जाँचमा सशस्त्र प्रहरी परिचालन गर्ने निर्णय गरेका हुन्। पुस 26मा उपप्रधानमन्त्री श्रेष्ठले सो निर्णय गरेका हुन्। माघ 1बाट सशस्त्र प्रहरी प्रधान कार्यालयबाट इन्सपेक्टरको कमान्डमा टिम परिचालन भएको प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले हामीलाई बताउनुभयो। अर्थमन्त्री प्रकाश शरण महतले पुस 27मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको सुरक्षा संवेदनशीलता र बढ्दो चुनौतीका कारण सशस्त्र प्रहरी परिचालन गरिदिन हुन आग्रह गरेका थिए। अर्थ मन्त्रालयको आग्रह अनुसार गृह मन्त्रालयले सो निर्णय गरेको हो। विशेष गरी विमानस्थल भन्सारमा इन्सपेक्टरको कमान्डमा 31 जना सशस्त्रको टोली परिचालित गरिएको छ। एक सातादेखि राम्ररी घाम नलाग्दा तराई मधेसका जिल्लामा चिसो अत्याधिक बढेको छ। दिनभरि घाम नलाग्दा कठाङ्ग्रिँदो चिसोले तराईमा जनजीवन कष्टकर बनेको छ। आज पनि दिनभरि तराई मधेसका जिल्लामा राम्ररी घाम लागेको थिएन। दर्शक महानुभावहरू, महाशाखाले आज बिहानै 8:45 बजे सार्वजनिक गरेको मौसम बुलेटिनका अनुसार आज पनि पूर्वी र मध्यम तराईमा हुस्सु कुहिरोले ढाकेको थियो। आज सुदूरपश्चिमको धनगढीमा न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। यो मंगलबारको भन्दा 5.2 डिग्री सेल्सियस कम हो। धनगढीमा एकै दिन 5.2 डिग्री तापक्रम घटेको महाशाखाले जनाएको छ। मंगलबार धनगढीको न्यूनतम तापक्रम 10.2 डिग्री सेल्सियस थियो। धनगढीमा हिजो अधिकतम तापक्रम 17.3 डिग्री सेल्सियस पुगेको थियो। धनगढीमा बाक्लो कुहिरो लाग्दा जनजीवन कष्टकर बनेको छ भने त्यहाँ आज बिहानको पारदर्शिता 100 मिटर मात्रै रहेको थियो। दर्शक महानुभावहरू, त्यसैगरी नेपालगञ्जमा आज बिहान न्यूनतम तापक्रम 9.5 डिग्री मापन गरिएको छ। त्यसैगरी भैरहवामा आजको तापक्रम 9.2 डिग्री मापन गरिएको छ। अहिले तराई भेगतिर एकदमै धेरै चिसो बढेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले चिसोबाट उच्च सतर्कता अपनाउनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी सम्बन्धी समस्या तत्काल समाधान गर्न निर्देशन दिएका छन्। बालुवाटारमा आज भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले सम्बन्धित मन्त्रालय सहितका निकायलाई उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले सहकारीलाई समाजको भ्रूण खडा गर्ने, सामूहिकता र तल्लो वर्गको हितमा केन्द्रित गर्ने गरी ऐनमा नै व्यवस्था हुनुपर्ने बताएका छन्। सहकारी समस्या समाधानको दीर्घकालीन र तत्कालीन उपाय अपनाएर सहकारीलाई व्यवस्थित बनाउनु पर्ने उनले बताए। प्रधानमन्त्री प्रचण्डले सहकारीको समस्या समाधान सम्बन्धमा तत्कालीन र दीर्घकालीन ढंगले आवश्यक गृह कार्य गर्न भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालय र अन्य सरकारवाला निकायलाई निर्देशन दिएका छन्। सहकारीको अनुगमनका लागि प्रभावकारी नियामक निकाय बनाउनु पर्ने विषयमा पनि आफ्नो ध्यान गएको उहाँले बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सदन किराँतीले पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको बताएका छन्। आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले नेपालमा पर्यटन प्रवर्धनका लागि 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएको छ र उनले पुराना गाउँ नयाँ पर्यटन गन्तव्य बन्ने बताएका छन्। न्युजिल्यान्डकी एक सांसदले चोरी गरेको आरोप लागेपछि पदबाट राजीनामा दिएकी छन्। ग्रीन पार्टीकी 42 वर्षीय सांसद गोल्डरिज घारमनले पसलबाट 3 पटक चोरी गरेको आरोपपछि राजीनामा दिएकी हुन्। उनले एक पटक अकल्यान्ड र 2 पटक बेलिङटनको पसलबाट चोरी गरेको आरोप छ। पछिल्लो पटक उनले अकल्यान्डको एक बुटिकमा ब्याग उठाएर हिँडेको सीसीटीभी फुटेज सार्वजनिक समेत भएको बीबीसीले जनाएको छ। धनगढीमा घरको छतबाट लडेर एकजनाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 4 बस पार्कका 65 वर्षीय विष्णुबहादुर माझीको घरको छतबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार घरको छतबाट लडेर गम्भीर घाइते भएका माझीको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। छोराको घरमा बस्दै आएका उनी 3 तला माथिबाट खसेका थिए। माझीको शव परीक्षणका लागि प्रादेशिक अस्पतालमा राखिएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस वर्षको जलपक्षी गणनाका क्रममा नारायणी नदी क्षेत्रमा 41 प्रजातिका चरा भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टरका पक्षी गणना संयोजक डिबी चौधरीले यस वर्ष नारायणी नदीमा 41 प्रजातिका चरा भेटिएको जानकारी दिए। गत वर्षको पक्षी गणनामा 43 प्रजातिका चरा भेटिएका थिए। यसपालिको गणनामा नदी क्षेत्रमा 41 प्रजातिका चरा भेटिए भन्दै उनले भने गत वर्षभन्दा 2 प्रजाति कम भेटिएका छन्। इरानले पाकिस्तानको बलुचिस्तानमा हवाई हमला गरेको छ। आतंकवादी संगठन जैश अल अदललाई लक्षित गरी मिसाइल आक्रमण गरेको इरानले जनाएको छ भने आक्रमणबाट 2 बालबालिकाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। इरानले सरकारी समाचार एजेन्सी आइएनआरएले पाकिस्तानमा मिसाइल र ड्रोन मार्फत हवाई हमला गरेको समाचार सार्वजनिक गरेको थियो, तर पछि उसले त्यो समाचार हटाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मेलम्ची खानेपानी वितरणको समस्या समाधानका लागि सरकारले सहजीकरण समिति गठन गरेको छ। मन्त्री स्तरको निर्णयअनुसार समस्या समाधानका लागि मेलम्ची खानेपानी विकास समितिका सीडीआई पदमबहादुर कुँवरको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको हो। समितिको सदस्यहरूमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका उपप्रबन्धक उमेश बाबु मरहट्टा, आयोजना कार्यान्वयन निर्देशनालयका सीडीआई विकेश बादन थ्याचे र केयुकेएलकै दिपेश ढकाल रहेका छन्। मेलम्चीको पानी हाल परीक्षण भएका र नयाँ पुरानी वितरण लाइनबाट वितरण सुरु गरिएको छ। ती लाइनबाट सन्तुलित रूपमा पानी वितरण तथा चुहावट भए नभएको धमिलो पानी आएको बारेमा समितिले अनुगमन गर्नुपर्नेछ। विशेष गरी मेलम्ची पानी वितरण समस्या समाधानका लागि समिति गठन गरिएको छ। पछिल्ला केही दिनदेखि सर्लाही सहित मध्य प्रदेशका जिल्लामा बढेको चिसोका कारण सर्लाहीका सामुदायिक विद्यालयमा अनिश्चितकालका लागि बिदा दिइएको छ। घाम लाग्न छाडेर कठाङ्ग्रिँदो चिसो बढेपछि जनजीवन प्रभावित हुन थालेपछि जिल्लाका सामुदायिक विद्यालय बन्द गरिएको स्थानीय तहले बताएका छन्। विगत केही दिनदेखि सुरु गरिएको शीतलहरले ससाना विद्यार्थी प्रभावित हुन थालेको भन्दै जिल्लाका स्थानीय तहले सूचना जारी गरेर विद्यालय बिदा गरेका हुन्। हाल दिइएको बिदा जाडो र वर्षे बिदाबाट कट्ठा हुने गरी व्यवस्था गरिने स्थानीय तहका शिक्षा शाखाले बताएका छन्। विशेष गरी चिसोका कारण पूर्वी तराईका विद्यालय बन्द गरिएका छन्। नेपाल भारत वाणिज्य सन्धि 2009 पुनरावलोकन गर्न भारत सहमत भएको छ। गत शुक्रबार र शनिबार काठमाडौँमा बसेको सहसचिव स्तरीय नेपाल भारत अन्तर सरकारी उपसमिति आइजीसीको बैठकमा दुई देशबीचको वाणिज्य सन्धि पुनरावलोकन गर्न भारत सहमत भएको हो। धेरैपछि बैठक बस्न सफल भयौँ। बैठकमा वाणिज्य सन्धि पुनरावलोकन गर्ने लगायत अन्य विषयमा भारत सहमत भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले भने। उनका अनुसार सन्धि पुनरावलोकन बैठकका लागि नेपाल पक्षले मिति प्रस्ताव गर्नेछ र सोही आधारमा मिति तय हुने बताइएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाका छोरा जयवीर सिंह देउबा र गायिका समेत रहेकी ब्युटी प्रडक्टको व्यवसाय गर्दै आएकी शिवाना श्रेष्ठबीच यही माघ 21 गते विवाह हुने भएको छ। देउबाका स्वकीय सचिव भानु देउबाले जयवीर सिंह सिंह र शिवानाबीच माघ 21 गते विवाह गर्ने तयारी भइरहेको बताएका छन्। जयवीर सिंह डडेलधुराबाट कंग्रेस क्रियाशील सदस्य छन्, तर राजनीतिमा सक्रिय छैनन्। उनी मण्डला डिजिटल होल्डिङ सञ्चालन गर्छन्। जयवीर सिंह सिंह र शिवानाले गत जेठ 1 गते इङ्गेजमेन्ट गरेका थिए। चिनिया महिलामाथि कुटपिटको आरोपमा माओवादी केन्द्रका एक नेतालाई स्पष्टीकरण सोधिएको छ। माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीसँग पार्टीले लिखित स्पष्टीकरण माग गरेको हो। केसीले टोलीको जाजरकोटमा गएको भूकम्पबाट प्रभावितलाई राहत लिएर गएका चिनिया टोली प्रमुख सो सिच्याङमाथि मङ्सिर 20 गते कुटपिट गरेको आरोप लागेको छ। यस सम्बन्धमा माओवादीको हालै सम्पन्न स्थायी कमिटी बैठकले उनलाई लिखित स्पष्टीकरण सोध्ने र आवश्यक काम कारवाहीका लागि प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। नेपाली कंग्रेसले जिल्लामा खटिने केन्द्रीय सदस्यहरूलाई अभिमुखीकरण दिने भएको छ। केन्द्रीय कार्यालय सानेपामा आज जिल्लामा खटिने नेताहरूलाई अभिमुखीकरण दिन लागि हो। कंग्रेसले यही माघ 7 गतेदेखि माघ 22 गतेसम्म समुदायमा कंग्रेस अभियान गर्दैछ। उक्त अभियानका लागि जिल्लामा खटिने प्रतिनिधिलाई अभिमुखीकरण दिन लागि प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले हामीलाई बताउनुभयो। विशेष गरी प्रतिनिधिलाई अभियानमा पठाउनु अघि कंग्रेसले अभिमुखीकरण गर्ने भएको छ। प्रतिनिधि सभा सदस्य उर्मिला माझीले रुसी सेनामा कार्यरत नेपाली युवाहरूलाई स्वदेश फर्किने वातावरण बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएकी छन्। हालै लमजुङका साजन गुरुङ नेपाल फर्किन प्रयत्न गर्दा पनि सफल नभई युद्धमा ज्यान गुमाएको घटनाबारेमा अवगत गराउँदै अन्य युवाहरू पनि नेपाल फर्किन नपरेकाले सरकारी तवरबाट यो समस्या समाधान गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको माझीले बताएकी छन्। कर्जा नतिरेपछि राष्ट्रिय सहकारी बैंकले विराटनगरको तुलसी सहकारी संस्थाको नाममा रहेको सम्पत्ति लिलामीको सूचना निकालेको छ। तुलसी बहुमुखी सहकारी संस्था लिमिटेडका नाममा मालपोत कार्यालय विराटनगरमा दर्ता श्रेष्ठ कायम भएको मोरङ साबिकको झापा बैजनाथपुर गाविस 1 को कित्ता नम्बर 732 को 508 को 74 वर्गमिटर र कित्ता नम्बर 733 को 2901.26 वर्गमिटर जग्गा लिलामीमा निकालिएको हो। यसै मोरङको साबिकको झोरटाहा गाविस 6 को कित्ता नम्बर 587 को 1355.60 वर्गमिटर जग्गा र त्यसले चर्चेको लिगल गापात समेत लिलामीमा निकालिएको हो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।